रविमाथि अन्याय भएको कुरोमा त प्रश्न भयो नि त।
सरकारले मान्य रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधेर जिल्ला जिल्ला घुमाइरहेको, वकिल फेरेर मुद्दा लड्न पठाइरहेको कुरा कसरी आइरहेको छ, यो कुरा जनताले बुझिसकेका छन्। यसमा हामीलाई भन्नु धेरै कोही छैन। तर सार्वभौम संसदले पनि मान्य रवि लामिछानेको सांसद पद निलम्बन गर्न सरकारको आदेश पालक बन्नु खेदजनक छ।
चितवनमा त रविलाई झन् गाह्रो पर्ला जस्तो पो देखियो त सर, के हो? हिजो फेरि सम्मानित न्यायाधीशले चाहिँ उहाँलाई न्यायिक हिरासतमा पठाइदिनु भयो,
अब थुन्सेक बसपछि उनी फेरि आज पनि छुट्छन् ढलौटीमा।
फेरि अर्को 1 करोड चाहिने भयो होला नि।
अब पैसा त कति लिएर यति नै नभनौँ, तर पनि छुट्ने त ढलौटीमा।
संसद कुनै व्यक्तिको, कुनै दल विशेषको वा सत्ताधारीको निजी अखाडा होइन। हामी सुसंस्कृत राजनीतिमा विश्वास गर्छौँ। संसदीय मर्यादा ध्वस्त पार्ने काम बदर गरियोस् र रवि लामिछानेको सांसद पद निलम्बन फुकुवा गरियोस्।
शक्तिको दुरुपयोग गर्दै गरिएको छ, त्यसको चाहिँ दिन धेरै छैन। यो चाहिँ छिटोभन्दा छिटो यसलाई चाहिँ हल गरेन भने राज्य सत्ताले भोलि नसोचेको दुर्घटना चाहिँ बिहोर्न बाध्य हुनुपर्छ।
स्वर्णिम वाग्लेले भने जस्तै होइन,
हजुर,
चौथो चरण चाँडै नै आउँछ। त्यो भनेको अस्तित्वको स्वीकार्यता, प्रवेश, विस्तार र दिग्विजय। त्यो भिक्ट्रीको चरणबाट हामी जाँदैछौँ। हामी तेस्रो चरणबाट अब चौथो चरणतिर जानेमा हामी चाहिँ पूर्ण आत्मविश्वासका साथ अगाडि बढिरहेका छौँ।
अब ढिलो चाँडो भ्रष्टाचारीहरूको दिनगन्ती सुरु भएको चाहिँ पक्का हो, गन्ती सुरु भएको चाहिँ पक्का हो।
भ्रष्टाचारीहरूको दिनगन्ती सुरु भयो।
बाँसबारीको विषयमा मुद्दा नचल्ने, चलाउनु नपर्ने, रविको विषयमा मुद्दा चलाउनु पर्ने, जसले सरकारी सम्पत्ति लुटेर खाँदा केही गर्नु नपर्ने।
त्यही त।
लामो समय दुःख दिनकै लागि सङ्गठित अपराधको मुद्दा थपिएको छ र सम्पत्ति शुद्धिकरणमा लगेर पुर्याइएको छ। रवि लामिछानेमाथि सिङ्गो राज्य शक्ति प्रतिशोध र पूर्वाग्रहका साथ खनिएको छ।
रवि निर्दोष थिए, रविलाई दोषी करार गर्न खोजियो। त्यो दोषी करार गर्ने सवालमा म हरि नहराएको अधिवक्ता हुँ, त्यस कारणले म हरि बेचेर अन्याय गर्न सक्दिनँ। जो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा मेरोमा लाग्दैन भनिसकेपछि नत्र किन फिर्ता भयो फाइल?
ए उनले भने नै
फाइल फिर्ता हुनु भनेको त्यही हो नि त। सरकारी वकिल पनि त्यहाँ रातारात सरुवा गरियो नि। त्यहाँ रवि लामिछानेलाई त्यहाँ गाह्रो साह्रो भन्ने भन्दा पनि कस्तो खालको रोल खेल्छ, दबाब र प्रभावले त्यसको चाहिँ निराकरण गर्छ।
अदालतले पनि कस्तो फैसला गर्छ भने पहिले सरकारको फोन कुरेर बस्छ, यो मान्छेले आज थुन्ने, हिरासतमा पठाउने कि पूर्वपक्षमा पठाउने भनेर पनि त्यो सरकारकै अधिकारीबाट जानकारी भएपछि बल्ल उसले पनि फैसला गर्छ।
फैसला लेख्नको लागि नेताको फोन कुरेर बस्छन् रे। यो त न्यायालयप्रति प्रहार होइन सर?
हो, हाम्रै चाहिँ भिडमा छ न्यायालय, तिमीहरू जति बजारमा हल्ला गरे पनि केही फरक पर्दैन भन्न खोजेको हो। त्यो सदाबार चल्छ,
बोल्न दे सरकार, रिभाइज सोसियल मिडिया बिल।
सधैँ चाहिँ कानुन उनीहरूकै हातमा रहिरहला, उनीहरूले भने जस्तो चलिरहला।
माधव पराजुली सर हाम्रो साथमा हुनुहुन्छ। माधव सर, यसलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ सर?
हजुर
तपाईँले भन्दै आउनुभएको थियो नि रवि लामिछाने निर्दोष छन्, अब यो कुरा प्रमाणित भइसक्यो भन्नुभएको थियो। तर चितवनमा त गाह्रो पर्ला जस्तो देखियो त। चितवनमा रवि विरुद्ध मुद्दा दर्ता भयो, अब मिडियामा फेरि समाचार छापिए, 4वटा चेक श्रीमतीको नाममा पनि काटेको, यो गरेको त्यो गरेको, 814वटा चेक काटेको भनेर फेरि मिडियाले एकपटक सर र लेखे।
हजुर,
अब हिजो फेरि सम्मानित न्यायाधीशले चाहिँ उहाँलाई न्यायिक हिरासतमा पठाइदिनु भयो। अब आज फाइनल हियरिङ हुन्छ कि हुँदैन, तर आज बसको क्रममा चाहिँ धादिङबाट, बाराबाट, कता कताबाट पनि जिल्ला सरकारी वकिल कार्यालयहरू बसको लागि चितवन पुगे भन्ने कुरा आउँदैछ होइन। चितवनमा त रविलाई झन् गाह्रो पर्ला जस्तो पो देखियो त सर, के हो?
सबैभन्दा पहिला कुरा त यो मैले पटक पटक भन्दै गरेको कुरो चाहिँ के हो भने सहकारी को विषयमा रवि दोषी छैनन् भन्ने कुरा त मैले एउटा भनेकै छु। र अर्को दोस्रो कुरो चाहिँ के हो भने रविलाई चितवनमा जुन खालको चाहिँ छ नि दुईचोटिसम्म फाइल फिर्ता गरेर मुद्दा दर्ता गर्ने काम गरियो र त्यो मुद्दा दर्ता नगरेको कारणले त्यहाँबाट जो सरकारी वकिल पनि त्यहाँ रातारात सरुवा गरियो नि, त्यसभित्र के हो, के बुझ्नुपर्छ, के चाहिँ हामीले बुझ्न जरुरी छ भने त्यहाँभित्रको प्रतिशोध हो। त्यस कारणले जस्तो जस्तो रोल खेल्छन् त्यो कारवाहीको प्रक्रियामा अगाडि बढाउने, कारवाही हुने नहुने भन्दा पनि त्यहाँ दोषी करार गर्न सम्भव छ कि छैन भनेर खोज्ने कुरा हो। अरू चाहिँ त्यहाँ रवि लामिछानेलाई त्यहाँ गाह्रो साह्रो भन्ने भन्दा पनि कस्तो खालको रोल खेल्छ, दबाब र प्रभावले त्यसको चाहिँ निराकरण गर्छ।
होइन, अब अहिले त देख्नु भएन नेताहरू, एमालेका नेताहरूले चाहिँ मुख खोलेर बोल्न थाले। अब अस्ति अर्को एउटा कुन चाहिँ नेताले पनि बोल्दै हुनुहुन्थ्यो, फैसला लेख्नको लागि नेताको फोन कुरेर बस्छन् रे। यो त न्यायालयप्रति प्रहार होइन सर? एकजना नेताले सङ्घीय संसदमा उभिएर भन्नुभएको छ फैसला लेख्नको लागि न्यायाधीशज्यूहरू नेताको फोन कुरेर बस्छन् भनेर।
हो, सुन्नु न, हजुर
त्यति मात्रै होइन, एमालेका सचेतकले त अझ के भन्नुभयो भने बहकिएको भिड हेरेर न्यायाधीशले फैसला गर्छन् भन्नुभयो। के भन्न खोज्या सर यो? जसरी होस् रविलाई जेल चाहिँ हाल्न पर्थ्यो, यिनीहरूले नहालेर गल्ती गरे भन्न खोज्या हो।
हाल्नु हो, त्यो भन्दा पनि यस्तो हाम्रै चाहिँ भिडमा छ न्यायालय, तिमीहरू जति बजारमा हल्ला गरे पनि केही फरक पर्दैन भन्न खोजेको हो। त्यो सदाबार चल्छ, सधैँ चाहिँ कानुन उनीहरूकै हातमा रहिरहला, उनीहरूले भने जस्तो चलिरहला। फेरि न्यायालयले न्यायको चाहिँ छ नि पक्षमा फैसला गर्छ भन्ने त तिनवटा अदालतले चाहिँ पुष्टि गरिसकेको छ। त्यहाँमाथि सरकारी वकिलले फाइलै बुझ्न नमानेको खबर त सार्वजनिक भएछ बजारमा, त्यो त प्रष्ट भयो। किनकि रविमाथि अन्याय भएको कुरोमा त प्रष्ट भयो नि त।
अब सरकारी वकिलको
त्यस कारणले के हो भने अब उनीहरू लाज पचाउने ठाउँ पनि बाँकी छैन, हैन? लाज पचाउन पनि नसक्ने अवस्था भइसकेपछि हरेक बहाना र बिङ्गा लगाएर आफू कसरी ब्याक हट्ने, ब्याक हट्न पनि समस्या छ, ब्याक नहट्दाखेरि पनि समस्या छ, यस्तो अवस्था आएको।
रविमाथि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइएन भनेर चाहिँ जिल्ला सरकारी वकिलको कार्यालयका होइन सरकारी वकिलको सरुवा गरियो, दिउँसो मुद्दा अभियोजन भयो, बेलुका सरुवा गरियो भन्ने कुराले पो लट्टो ल्याएको छ सर।
हजुर हजुर हजुर, हो, त्यो त त्यसैलाई त मैले अघि कोड गरेकै त्यही यही शब्द हो। कुरो के हो भने रवि निर्दोष थिए, रविलाई दोषी करार गर्न खोजियो। त्यो दोषी करार गर्ने सवालमा म हरि नहराएको अधिवक्ता हुँ, त्यस कारणले म हरि बेचेर अन्याय गर्न सक्दिनँ, जो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा मेरोमा लाग्दैन भनिसकेपछि नत्र किन फिर्ता भयो फाइल?
ए उनले भने नै त्यो।
फाइल फिर्ता हुनु भनेको त्यही हो नि त। त्यस कारणले उनीलाई सहकारीको मात्र मुद्दा दर्ता गरियो, जो सहकारीको मुद्दामा प्रष्टसँग बुझ्न सकिने र प्रष्टसँग भन्न सकिने र प्रष्टसँग खोज्न सकिने चिज के हो भन्दा सहकारी सञ्चालक र व्यवस्थापक नभएका कारणले सहकारीको मुद्दा उनीलाई प्रक्रिया मात्र हुनेछ।
त्यही त। अब आज के होला त उनको फैसला?
अब थुन्सेक बहसपछि उनी फेरि आज पनि छुट्छन् ढलौटीमा।
फेरि अर्को 1 करोड चाहिने भयो होला होइन?
अब पैसा त कति लिएर यति नै नभनौँ, तर पनि छुट्ने त ढलौटीमै।
त्यही त।
हजुर
फेरि आफ्नो पार्टीका मान्छेहरू चाहिँ बिहान खाना खाएर होइन अदालतमा हाजिर हुन जाने, बस पनि त्यही दिनै सकिने, धरोटीमा पनि त्यही दिनै छुट्ने, त्यो पनि 10 लाख धरोटीमा छुट्ने।
हजुर,
अनि त्यो विषयमा चाहिँ चर्चा आलोचना कोही गर्दैनन् है। अर्काको पार्टीको मान्छेलाई चाहिँ खेदेको छ, खेदेको छ, खेदेको छ, यो कस्तो परिपाटी भयो सर?
सुन्नुहोस् न, एउटा कुरो त के भने 12 भाइ 12 भाइ 12 भाइ भनिराखिएको जुन छ नि, त्यसले के पुष्टि गरेको छ, त्यसले के प्रमाणित गरेको छ भने 12 भाइको सक्रियतामा रविमाथि लागेको चाहिँ नि अभियोजन, त्यसलाई तोडमोड गलत गर्दै एउटा समाचार पनि सम्प्रेषण गर्न मिल्थ्यो कि मिल्दैन थियो, त्यो चाहिँ गर्न मिल्ने र अरूले बोल्यो भने चाहिँ त्यो गलत हुने, गलत देखिने खालको चाहिँ जुन प्रविधि त्यो पनि शक्तिको दुरुपयोग गर्दै गरिएको छ। त्यसको चाहिँ दिन धेरै छैन, यो चाहिँ छिटोभन्दा छिटो यसलाई चाहिँ हल गरेन भने राज्य सत्ताले भोलि नसोचेको दुर्घटना चाहिँ बिहोर्न बाध्य हुनुपर्छ।
त्यही त। अब फेरि चितवन पछाडि पर्सा होला होइन?
अब बाँकी पर्छ।
बाह्र कि पर्सा, बाँकी पर्सा।
हजुर
त्यही त। धेरैजनाले त भन्न थालिसक्नु भएको छ, अस्ति सदनमै कुरा उठ्यो होइन, र यति धेरै चाहिँ मान्छेलाई धरपकड गर्ने, यति धेरै घुमाएको घुमाइ गर्ने भनेर अस्ति राजेन्द्र लिङ्गदेनले पनि बोल्नु भएको छैन?
हजुर हजुर, राजेन्द्र लिङ्गदेनले त यतिसम्म भन्नुभयो, हामीले सम्पत्ति शुद्धिकरणको विषयमा जुन मुद्दा हालेर चाहिँ रविलाई सुरु गरियो, साँचो खोलियो, अब मेरो खोलियोस् र मेरो पनि सम्पत्ति छानबिन होस्, पालो तपाईँहरूको आउँछ भनेर चाहिँ भन्नुभयो।
त्यो त स्वर्णिम वाग्लेले भने जस्तै होइन, अब जुन यो एउटा ढोका खोलेका छन् नि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध भनेर, यसले बिस्तारै आफूले खनेको खाल्डोमा तपाईँहरू पनि पर्नुहुन्छ है भनेर अस्ति डाक्टर स्वर्णिम वाग्लेले इङ्गित गर्दै थिए होइन।
र त्यति हजुर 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 हजुर।
त्योतर्फ चाहिँ अब जाने भयो है देश।
अब एउटा राम्रो पक्ष अब हामीले चाहिँ यसलाई अलिक अलिक खुसी मान्दै बुझ्नुपर्ने कुरा चाहिँ के हो भने अब ढिलो चाँडो भ्रष्टाचारीहरूको दिनगन्ती सुरु भएको चाहिँ पक्का हो, गन्ती सुरु भएको चाहिँ पक्का हो।
भ्रष्टाचारीहरूको दिनगन्ती सुरु भयो।
यिनको पालो कति रहला, यिनको पालो कहिले सिद्धिएला, त्यो चाहिँ एउटा पाटो रह्यो। यिनीहरूको दुई तिहाईको दम्ब कहिलेसम्म रहन्छ, त्यो चाहिँ एउटा पाटो रह्यो। जस्तो हिजो पेपरमा आएको थियो नि, जो बाल मन्दिरको जग्गाको विषय र उहाँ बाँसबारीको विषयमा, बाँसबारीको विषयमा मुद्दा नचल्ने, चलाउनु नपर्ने,
हो त,
रविको विषयमा मुद्दा चलाउनु पर्ने, जसले सरकारी सम्पत्ति लुटेर खाँदा केही गर्नु नपर्ने।
त्यही त। अनि सरकारी त पाइयो नि, सरकारी त खाने त सबै सरकारी खाने हो नि, व्यक्तिको पो लुट्न पाइएन भन्ने राज्यको तर्क होला, त्यो पनि राम्रो तर्क हो होइन?
यस्तो सुन्नुहोस् न, राज्यको लुट्नुहुन्छ, व्यक्तिको लुट्नुहुन्न होइन, दुवैको लुट्नुहुन्न। त्यसमा पनि व्यक्तिको लुट्यो भन्ने सवालमा नि के छ भने यहाँनिर अलिकति प्रष्ट हुनुपर्ने कुरा चाहिँ भने रवि लामिछानेलाई दिएको अर्काले ल्याइदिएको खाएको हो कि खाएकै भए पनि त्यहाँमाथि त्यति गरेर ल्याएर ल्याइदिएको खाएकै हो भने पनि 1 अर्ब बराबरको मात्रै केस देखिएको छ भने बाँकी अरू त कसले खाएको छ त भन्दा 87 अर्ब चाहिँ काङ्ग्रेस र एमालेका नेता कार्यकर्ताले खाएको छ। जनताको पैसा त्यो फिर्ता गर्नुपर्छ। त्यही पैसाको विषयमा यो यति धेरै ठुलो बहस हो।
अस्ति एउटा पोस्ट हेर्दै थिएँ कि सर म यहाँ भेट्छु कि हेर्दैछु होइन, तपाईँको चन्द्रागिरीमा रोपनीको कतिमा दिएर रहेछ लिजमा, थाहा पाउनुभयो?
हजुर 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 हजुर, मैले त्यो चाहिँ हेरेको छैन। जे होस् हेर्नु न।
जे होस् राज्यले टन्न पैसा कमाउँछ यो त्यो भन्दो रहेछन् होइन।
हजुर हजुर,
प्रति रोपनी 253 रुपियाँ 80 पर्ने देखिन्छ जग्गाको दस्तुर, प्रति रोपनी 253 रुपियाँ 80 पैसा अरे।
प्रतिरोपनी। अनि राज्यले उहाँ पाथिभरामा केबुल कार बनाउन जसरी नै बनाउने, त्यहाँका जनतालाई जसरी नै शोषण गर्ने, त्यसरी 200, यहाँ त 238 रुपियाँमा पाइयो भने
यति यति जग्गा हामीलाई दिएदेखि त हामीले पनि गरी खान्थ्यौँ नि सर,
हामी त 2000 तिर्थ्यौँ नि, 200 होइन नि त।
गरी खान्थ्यौँ नि त।
हो, त्यो हामी चाहिँ 2000 तिर्थ्यौँ, किनकि राज्यलाई अझ धेरै मालिक बनाउँथ्यौँ।
यो त फेरि प्रति वर्ष रहेछ नि त सर।
अनि
रोपनीको 10,000 रुपियाँ प्रति महिना तिर्नुपर्ने अवस्था छ अहिले होइन, काठमाडौँको हाइटको त्यो जग्गा होइन।
हजुर हजुर,
यसो अलिकति दिए त हामी पनि माछा पालन गर्थ्यौँ होइन, बँदेल पालन गर्थ्यौँ।
सुन्नुहोस् न, त्यसो मात्रै होइन, राज्यको पहुँच, तपाईँ माछा पालन बगर पालनको कुरा गर्नुहुन्छ। 2071 सालमा मैले फर्म खोलेँ, कृषि फर्म। 72मा भुइँचालो गयो, धेरै संरचना नष्ट हुँदै 32-35वटा बाख्रादेखि 200-400 कुखुरा मरे मेरा, लोकल कुखुरा। त्यो बेलामा यहाँ कृषि कार्यालय चाबेलबाट अनुगमन गयो, सबै व्यवस्थापन हेऱ्यो, सम्पूर्ण गर्यो, तर पैसा कति कति रुपियाँ लैजा भन्यो थाहा छ?
ए लोकल कुखुरा नै
10,000।
10,000।
10,000। यो त पहुँच र पावर हुनेलाई मात्रै हो नि। तपाईँले बँदेल कुखुराको कुरा निकाले भएर मैले प्रस्ट्याउन खोजेको यो चाहिँ पावर हुनेलाई, पहुँच हुनेलाई र देश लुट्न सक्नेलाई मात्रै हो, यो समग्रलाई होइन, होइन होइन होइन।
आम सर्वसाधारणलाई भनेपछि त्यो केही पनि होइन।
त्यस कारणले अब यो त्यहाँ चाहिँ जुन अहिले चन्द्रागिरीको प्रसङ्ग उठ्यो, यसलाई यी हामीले बुझ्नुपर्ने कुरा के हो भने सरकारी सम्पत्ति विभिन्न बहानामा दोहन गर्नका लागि साङ्गठनिक रूपमा लागेका सरकारहरूले, सरकारका मतियारहरूले के भन्छन् त भने अरूलाई पनि साङ्गठनिक रूपमा गएको देख्छन्, त्यति मात्र हो।
त्यही त। गृह मन्त्रालयले पनि फेरि सिधा सिधा झुट बोल्दो रहेछन् होइन। गृहमन्त्री पनि फेरि के हो सर, अब यो कुरा कस्तो आयो भने एकजना प्रेम जोडी होइन, तपाईँको अन्तर्जातीय विवाह गरेर उहाँहरू भारतमा गएर चाहिँ भाग्नु भएको रहेछ, परिवारले के गर्छ भनेर।
हजुर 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 हजुर।
तर गृहमन्त्रीको ठाडो आदेशमा चाहिँ तपाईँको उनलाई समात्नको लागि, धरपकड गर्नको लागि प्रयास गरेको भन्ने समाचार
गृह आइजिपी र एउटा एकजना के डिएसपीको तिनजनाको फोटोसहित चाहिँ हजुर छापेको छ।
फोटोसहित नयाँ पत्रिकाले छापेको छ होइन। अब तर त्यसमा गृह मन्त्रालयको विज्ञप्ति के आयो भने उहाँहरूले बाल विवाह गरेको भन्ने विज्ञप्ति आएको थियो होइन।
हजुर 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 हजुर
त्यसकारण यसलाई झुट प्रचार गर्यो नयाँ पत्रिकाले भनेर नयाँ पत्रिकाको नामै लेखेर चाहिँ उहाँहरूले विज्ञप्ति जारी गर्नुभयो।
हजुर।
तर अब अहिले के आयो भने बिचरा उहाँहरूले त विवाह दर्तै गरिसक्नु भएको रहेछ, बाल विवाह भएको भए दर्ता कसरी हुन्थ्यो सर?
त्यो एउटा होइन, जे गरिदिए पनि हुने भयो।
कस्तो भयो है?
हो, तपाईँले पनि त्यो चाहिँ हेर्नुभएको छ। मैले चाहिँ गृह प्रशासनको प्रेस विज्ञप्ति चाहिँ मैले नि त्यो कपी गरेर राखेको छु।
होइन, यो विवाह दर्ता नै आएछ त, विवाह दर्ता नै तपाईँको चाहिँ यसरी सामाजिक सञ्जालमा आएको छ।
हजुर
अब यो कतिको साँचो हो?
हो, त्यही विषयमा चाहिँ एकजना दलित समाजका व्यक्तिले चाहिँ बोल्नुभएको छ, यसरी जो कानुन दुरुपयोग गरेर दलितमाथि अन्याय भयो भने खबरदार हामी छोड्दैनौँ भनेर बोल्नुभएको थियो। त्यो चाहिँ
सिङ्गल सिङ्गल लड्ने भए हिम्मत भए आउनुहोस् गृहमन्त्रीज्यू, सिङ्गल सिङ्गल लड्न तयार छु भनेर हाल्नु भएको छ हाम्रो खगेन्द्र सुनारजीले त।
हजुर हजुर। अनि म चाहिँ 62-63को जनआन्दोलनपछि तत्कालीन अवस्थामा चाहिँ छुवाछुतको अलिकति बढी भागदौड भइरहेका बेलामा चाहिँ नि दलित तथा गैरदलित उत्थान क्लब भन्ने खोलिएको थियो यहाँ कपनमा। त्यसको म केन्द्रीय सल्लाहकार बनेको थिएँ, बसेको थिएँ। र तत्कालीन अवस्थामा हामीले सबैलाई समेटेर गैरदलित बनाउनुको लागि चाहिँ नि एउटा आह्वानै गरेर अगाडि बढ्यौँ भने त्यहाँ चाहिँ केही साथीहरू अहिले भन्दै हुनुहुन्थ्यो, यो राज्यले एकपछि अर्को गर्दै हामीमाथि दमन गर्दै गएमा औसत तपाईँहरूले पनि हामीलाई साथ दिनुपर्छ भन्दै हुनुहुन्थ्यो। मैले भने हामी कहिल्यै पनि दलित भनेर नहेप्यौँ, नहेप्न दिन्छौँ र नहेपिएको सहन सक्छौँ। यो तिनटै कुरामा चाहिँ मेरो साथ हुन्छ भनेर मैले उहाँहरूलाई चाहिँ मौखिक जानकारी गरेँ। र भने हेर्नुहोस्, यतिसम्मको चाहिँ राज्यले दमन गर्दै, शोषण गर्दै र चाहिँ अन्याय गर्दै गएको छ, यसको त पराकाष्ठा अब भन्नै नसकिने भयो।
मलाई स्वागत नेपालजीले एकचोटि के भन्नुहुन्थ्यो भने नि, यो दैलेखबाट नि माथि दैलेखबाट चाहिँ उहाँलाई नजरबन्द जस्तो गरी लगियो अरे होइन,
हजुर हजुर हजुर
सङ्कटकालकै बेलामा उहाँहरू स्थलगत रिपोर्टिङको लागि लिएर जानुभएको।
हजुर
त्यस पछाडि एउटा यो झोलुङ्गे पुल तर्नुपर्ने, त्यो झोलुङ्गे पुल तर्दाखेरि चाहिँ हानथाप हुन्थ्यो अरे क्या सर, किनभने पारिपट्टि एम्बुस हुन सक्थ्यो होइन।
हजुर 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 हजुर
अनि को पहिला मर्ने भनेर नि त्यो जनयुद्धमा बरु आफ्नो साथीहरू नमरुन्, बरु म पहिला गएर मर्छु भनेर हानथाप हुन्थ्यो अरे के।
हजुर
त्यहाँ अग्र मोर्चामा सबैभन्दा धेरै मर्नेहरू तपाईँको यदि होल जनयुद्धकै हेर्ने हो भने दलितहरू छन् रे के, सबैभन्दा धेरै मर्नेहरूमा के।
हजुर हजुर
तर आज राज्यको सुख सुविधा उपभोग गर्नेहरूमा हेर्नुहोस् त को छन्?
छेत्री बाहुन सबैभन्दा धेरै सुख उपभोग गर्ने र चाहिँ हरेक ठाउँमा चाहिँ नि बेनिफिट लिने चाहिँ को छ भन्दाखेरि छेत्री बाहुन छ। त यो परिवर्तन, यो मैले त्यही कुरालाई उठाउन चाहेँ, यो परिवर्तन आम नागरिकलाई समेटेर सबैलाई यो जात जाति भाषा धर्म सबैलाई समेटेर हुनुपर्ने, यहाँ त्यो नभएर के भएको छ भने छेत्री बाहुन राजै भएको छ।
त्यही त, परिवर्तन के आएछ त भन्ने कुरा के है।
त्यो कुरो पक्का हो।
अब अर्को कुरा चाहिँ त्यही जनयुद्धको विषय लिएर आज पूर्व गृहमन्त्री समेत रहेका रामबहादुर थापा बादलले के भन्नुभएछ भने जनयुद्ध हिंसा नै थियो, हिंसा भनेको सङ्घर्षको उच्चतम स्वरूप हो भन्नुभएछ।
हजुर
पहिला जनयुद्ध हिंसा नै थियो, केपीले भनेको ठिकै हो भनेर उहाँले भन्नुभएछ।
हजुर
तिमीलाई हिंसा हो भन्ने अहिले लाग्यो भने हिजो किन मान्छे मार्यौ त? मान्छे मार्ने त तिमी पनि हौ होइन, हिजो आफू कमान्डर बनेर मान्छे मार्दा चाहिँ हिंसा भएन, उनी त कमान्डरै थिए, बादल त उपत्यका इन्चार्ज पनि हुन् क्यारे होइन।
सबैभन्दा हो। हजुर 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 एउटा यस्तो लागेन।
अनि हिजो मान्छे मार्दा चाहिँ हिंसा भन्ने लागेन, गोली ठोकी ठोकी।
अब एउटा कुरो चाहिँ के हो भने अहिले राज्य सत्ताको आडमा बसेर जुन जुन कुराहरू बोलिरहेछन् नि, कति गलत हामीले बोलिरहेछौँ, कति गलत चाहिँ हामीले समेटिरहेछौँ भन्ने कुरो अहिले उनीहरूले बोल्दा बोल्दै बिर्सिसके। एउटा आफै सडकमा, जङ्गलमा, गाउँमा मान्छे बटुलेर लिएर गएर चाहिँ दिनडाँडै मान्छे अपहरण गरेर मान्छे त्यहाँबाट चाहिँ नि जसलाई चाहिँ नि उठाएर लिएर गएर अन्यत्र लिएर गएर चाहिँ नि मारियो। अब त्यो अहिले त्यो हिंसा थियो भन्दै गर्दा यिनका पाला कहिले आउँछ कारबाही हुने? यिनले पनि उन्मुक्ति त पाउँदैनन् होला,
त्यही त, त्यो हिंसा गर्ने मान्छे मार्नेलाई त कारवाही त गर्नुपर्छ नि।
कारबाही गर्नुपर्छ, कारबाही त हुन्छ।
त्यही त।
यति सजिलो बोलिरहेछन्। फेरि एउटा कुरो चाहिँ यस्तो पनि छ है, यहाँ कतै
फेरि ओलीको सुन न, ओलीको पछाडि जो लाग्छ नि त्यो मान्छेले विवेक गुमाउँदो रहेछ है।
हजुर
ओलीले जे भने पनि त्यही कुरा सही हो भन्नुपर्ने बाध्यता रहेछ।
त्यो होइन, त्यो बाध्यता चाहिँ होला।
बिचरा हेर्नु
एउटा कुरो चाहिँ मैले के भन्न खोजेको हो भने कतै यो अवस्था र यो व्यवस्थालाई चेन्ज गर्नको लागि, भड्काउनको लागि चाहिँ राज्य सञ्चालकहरू नै आफै लागि परेका हो कि जस्तो पनि लागिरहेछ मलाई।
है के हो के हो।
अब अन्यथा सुन्नुहोस् न, हिजो 10 वर्षे जनयुद्धमा होमिएकाहरू, टाउकोमा कात्रो बाँधेर सडक जङ्गल पसेकाहरू, ती त अहिले केही मोटाए होलान्, बाँकी त जस्ता तस्तै छन्। बाँकीको अवस्था त परिवर्तन भएको छैन, न अवस्था परिवर्तन भएको छ न व्यवस्था परिवर्तन भएको छ। उनीहरू त के छन् भने यथा अवस्थामा छन्। तिनीहरूले फेरि बन्दुक बोक्नु पर्यो अथवा तिनीहरूले फेरि सङ्घर्षमा उत्रिनु पर्यो भने यिनीहरूको अवस्था के होला?
त्यही त,
त्यो आम नागरिकको जीवनस्तर उठाउन गएका यिनीहरू मोटाउँदैमा सबैले परिवर्तन पायो भनेर बुझिरहेको भए उनीहरू त अहिले घेराबन्दीभित्र छन् नि।
त्यही त।
आम नागरिक त स्वतन्त्र छन्।
हिजो जे जे समस्याको लागि जनयुद्ध उत्थान गरिएको थियो ती समस्याहरू आज पनि जिउका त्यौँ छन् भनेर स्वागतजी पटक पटक भन्नुहुन्छ कि।
हजुर, एकदम होइन।
त्यसकारण अब बङ्गलादेशमा फेरि सुरु भएको छ, हेर्नुहोस्, अवामी लिगले चाहिँ आन्दोलन घोषणा गरेछ।
हजुर
अस्ति अवामी लिगका मान्छेहरूलाई छानी छानी खोजी खोजी लखेटी लखेटी मारेका थिए।
हजुर हजुर,
अब अहिले अवामी लिगले फेरि तपाईँको आन्दोलन सुरु गरेको छ बङ्गलादेशमा।
हो
अहिले बङ्गलादेशमा फेरि आन्दोलन भड्केको छ। तर हाम्रो देशमा चाहिँ आन्दोलनै कहिले भड्किँदैन है। हाम्रो नेपालीहरू चाहिँ एकदम शान्त स्वभावका क्या, मरेका क्या है।
त्यो यस्तो हो, यहाँ चाहिँ लामो समय ठुलो सङ्घर्ष, धेरै पीडा व्यथा कथा सबै लिएर थिचिएर बस्ने हो। यहाँ जब सडकमा निक्लिन्छ नि त्यसपछि यहाँ कसैले थामेरै थामिँदैन, रोकेरै रोकिँदैन। त्यो चाहिँ अहिलेसम्मको इतिहास हेर्दा काठमाडौँ, ललितपुर, भक्तपुर जब उठ्दैन आन्दोलनको स्वरूप बदलिँदैन, परिवर्तन सम्भव छैन। र त्यसको सम्भव चाहिँ कतिखेर हुन्छ त भन्दा यहाँ आम नागरिक उपत्यकावासी उठेपछि।
अब पाथिभरा केबल कारको सन्दर्भमा अस्ति तपाईँले मलाई एउटा रोचक कुरा बताउनु भएको थियो। तपाईँहरू जानुभएको, फोन अन नगर्नुहोस् चट्याङ पर्न सक्छ भन्दाखेरि एकै मिनेसभरमै तपाईँको निमेषभरमै चाहिँ चट्याङ परेर दुईजना ठाउँको ठाउँ भएको मैले आफ्नै आँखाले देखेँ सर भन्नुभयो होइन। म धन्न देवीको कृपाले बाँचेँ भन्नुहुन्थ्यो होइन।
हजुर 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 हजुर
एउटा अचम्मको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। अब त्यसको अथेन्टिसिटी हामी लिँदैनौँ, तर पनि अब सामाजिक सञ्जालमा आइसकेपछि चर्चा गर्नु उपयुक्त हुन्छ होला होइन।
हजुर हजुर हजुर
एकजना लेडिजले के भन्नुभएको छ भने, सायद त्यो सङ्घर्ष समितिको सदस्य पनि हुनुहुन्छ होला,
हजुर
रविन्द्र अधिकारीलाई त्यहाँको पुजारीले सोध्नु भयो अरे कि तपाईँले व्हाइट बोर्डमा भ्रष्टाचार गरेको भन्छन्, अर्बौँ भ्रष्टाचार गरेको भन्छन्, तपाईँले भ्रष्टाचार गर्नुभएको हो कि होइन भनेर सोध्नु भयो अरे।
हजुर हजुर।
अनि उहाँले मैले भ्रष्टाचार गरेको भए 5 मिनटमा खरानी भइजाउँ भन्नुभएको, 5 मिनट पनि लागेन भन्नुहुन्छ कि।
अब त्यो चाहिँ मैले त्यो हेरेको छैन, तर एउटा कुरो चाहिँ के हो भने म जुन बेला गएँ, म गएको सायद मेरो फेसबुकमा चाहिँ, किनकि त्यही बेला आमाको सहित लिएर गएको छु नि त, आमालाई लिएर गएको छु, आमाको फोटो हालेको छु होइन, फेसबुकबाट खोज्न सक्छु म गएको दिन पनि।
हेर्नुभयो त्यो भिडियो?
तर जुन दिन म गएका दिनमा त्यहाँका मान्छेले भन्थे यो इतिहासमा सबैभन्दा धेरै मान्छे आएको दिन आज भनेर भनेका थिए उनीहरूले।
ए
र त्यहाँ 24 घन्टा पानी परेको परे, हामी त एक मिनट पनि त्यो पानी रोकिएर बस्न पाएको होइन। हामी भिज्दै गएको भिज्दै आएको, रातभरि हिँडेको, त्यहाँ बस्ने ठाउँ नपाएर, बस्ने ठाउँ नै नपाएर।
ए रातभरि हिँडेको त्यहाँ त फेरि रातभरि हिँड्दा नि त्यस्तो छैन, आनन्द छ, सुरक्षित छ।
हजुर होइन, हिँड्न चाहिँ त सबै, किनकि आफ्नो चाहिँ लाइट बालेका छन्, बत्ती चट्याङले गइहाल्यो, आफ्नो आफ्नो बत्ती बालेका छन्, गएका छन्, बत्ती बालेरै गएको हो। तर रातभरि हिँडेर गयौँ हामी। जुन ठाउँमा पुग्दाखेरि पुलिस त पुरा दौडेर गइरह्यो, अब ऊ त त्यहीँ बसिरहेपछि त सक्छ नि त, एक त फिजिकल ऊ तयारी पनि हुन्छ। ऊ दौडेर गयो, जाँदाखेरि चाहिँ नि सुन्दरी जल बसेर गएको पुलिस परेछ, उसले चिन्यो, अब नमस्ते भन्यो, ऊ दौड्यो गयो, हामी बिस्तारै गयौँ। जाँदाखेरि उसले भन्यो मोबाइल अफ गरिदिनुहोस् भन्यो, अफ गरिदिनुहोस् भन्यो। मोबाइल अफ गरेर चाहिँ अगाडि बढेर थोरै हामी गेटबाट माथि मात्रै पुगेका थियौँ, त्यो पुरै यस्तो कि त्यो सातो जाने गरी चट्याङ पऱ्यो, यहाँ दुईजना मान्छे फक्लकर त्यहाँ ढल्यो। अनि पछि फर्केर आउँदा त्यतिखेर त त्यहाँ हामी तलतिर आउने कुरो त भएन, हामी त दर्शन गर्न गयौँ। मोबाइल अफ गरेर एकैचोटि अन गरेर फोटो खिचेको छु, जम्मा
जम्मा दुईटा।
दुईवटा फोटो खिचेको छु र त्यो पनि फेसबुकमै हालेको छु। र फर्केर आइसकेपछि तल चाहिँ त्यही माथिल्लो फेदीमा चाहिँ भन्थे त्यो त ती तुरुन्तै मरिहाल्यो नि भन्थ्यो। भनेपछि त्यो मैले प्रत्यक्ष देखेर आएको कुरो भयो है।
त्यही त।
र त्यहाँतिर पुरै बाटाभरि पैसै पैसा थियो, त्यो टिप्या थिएन, टिप्दैन थिए। अहिले पैसा टिप्न थाले र सङ्कलन गरेर जम्मा गर्ने गरेका छ भन्नेसम्म छ। भनेपछि त्यति राम्रो पवित्र धार्मिक स्थलमा आज जुन खालको चाहिँ नि एउटा द्वन्द्वात्मक अवस्थामा चाहिँ जबरजस्ती केबुल कारको चाहिँ नि जुन फन्डा चलाइएको छ, त्यो चाहिँ राज्यले गैर जिम्मेवार ढङ्गले चाहिँ नि एउटा व्यापारीलाई पोस्नको लागि जुन काम गर्यो त्यो राम्रो गर्यो।
हस् माधव सर, यहाँलाई समय दिनुभयो, एकदमै धेरै धन्यवाद दिन चाहेँ।
हस्, धन्यवाद।
Thank you.